मैले सरकारको नेतृत्व गरेको 2 वर्ष पुग्नुभन्दा एक साता अघि राजीनामा दिन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारलाई असफल हुन दिइँदैन, ढुक्कले काम गर्नुहोस् भन्दै सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। धरहरा सञ्चालन गरिहाल्नुपर्छ, पार्किङ कुनै पालिका विशेषको होइन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीको नियुक्ति खारेज गरेर सर्वोच्चले देउवालाई प्रधानमन्त्री बनाउनेमा माओवादी ढुक्क। चिनिया राजदूतको अभिव्यक्तिप्रति सांसद खतिवड़ाले उठाए प्रश्न, स्पष्टीकरण सोध्न माग। काङ्ग्रेस एमाले गठबन्धन सरकार संविधानको प्राण आहुति दिन अग्रसर छ भन्दै रासोपाका सांसद अशोक चौधरीको टिप्पणी। च्याखे दाउको राजनीति सकिने पीडा नपोख्नुहोस् भन्दै रासोपालाई गोकुल बास्कोटाको कटाक्ष। राजदूत नियुक्ति समावेशी सिद्धान्तको आधारमा नभएको भन्दै काङ्ग्रेस सांसदको ध्यानाकर्षण। चुनौतीलाई देखेर भाग्ने मान्छेले जीवनमा गरी खाँदैन भन्दै माधव नेपालको भनाई। म कडा रक्षा मन्त्री थिएँ, राजा वीरेन्द्रले भनेको नमानी प्रधान सेनापतिलाई हटाइदिए भन्दै माधव नेपालको स्मरण। संविधान संशोधन गरेर राष्ट्रिय दल बन्न चाहिने थ्रेसोल्डको प्रतिशत बढाइन्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 9 महिनाभित्र निर्माण सक्ने गरी काम गर्नुहोस् भन्दै संसद भवनको अवलोकनपछि मन्त्री प्रकाश मान सिंहको निर्देशन। लक्ष्यभन्दा पहिल्यै विद्युत निर्यात गर्ने गरी काम गर्न ऊर्जा मन्त्रीको निर्देशन। 4 करोड भ्रष्टाचारमा 4 हप्ता जेल, आहा क्या मजा भन्दै गोविन्दराज जोशीको फैसलाबारे माओवादीको टिप्पणी। प्रवचन सकेर भारत फर्किन देवी प्रतिभा। काठमाडौँमा हैजा देखिएपछि पानी परीक्षण गरिँदै बागमतीका मुख्यमन्त्री लामाले पाए विश्वासको मत। इम्बोस्ट नम्बर प्लेटबारे अख्तियारको चासो, उत्पादन र जडान प्रक्रिया अघि बढाउँदै विभाग। खाँदबारी कारागार प्रकरण 58 जना कैदीबन्दीसँग बयान लिइयो। राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छिचोलियो, अब एक वर्षभित्र परीक्षण उत्पादन गर्ने लक्ष्य। काठमाडौँमा जुवाखालबाट 10 लाख नगदसहित 9 जना पक्राउ। भारतको केरलामा पहिरो, मृत्यु हुनेको संख्या 56 पुग्यो। र पेरिस ओलम्पिकमा एलेक्स शाहले राष्ट्रिय कीर्तिमानमा सुधार गरे। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेष त देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई, दिनभर कहाँ के भयो सम्पूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमति अनुसार देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै ओलीले आफूले सरकारको नेतृत्व गरेको 2 वर्ष पुग्नुभन्दा एक साता अघि राजीनामा दिने बताए। उनले भने सरकार ढल्छ कि भनेर सोच्न पर्दैन, सरकार सुशासन र विकासका लागि बनेको हो। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो, 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा दिन्छु। उनले आफूले सत्ता हस्तान्तरण गर्छ कि गर्दैन भन्ने दुविधामा रहन नपर्ने बताए। उनले आफूले सत्ता हस्तान्तरण गरेपछि बन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा चुनावसम्म जाने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको गम्भीर परिस्थितिबीच दुई प्रमुख दलको सहभागितामा सरकार बनेकाले यसलाई असफल हुने छुट नरहेको र छुट हुन नदिने प्रश्न आएका छन्। संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै ओलीले अघिल्लो सरकारबाट काम हुन नसकेको र जनतामा निराश छाएकाले दुई प्रमुख पार्टीले नेतृत्व लिनु परेको बताए। प्रधानमन्त्रीले भने यी दुई पार्टी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा विशेष योगदान दिँदै आएका पार्टी हुन्। राणाकालदेखि राजतन्त्रसम्मको आन्दोलनमा जितेर आएका यी पार्टीको मुलुकको विकास र परिवर्तनका लागि हिस्सा र मुख्य भूमिका रहेको छ। त्यसकारण यो सरकारको काँधमा असाधारण जिम्मेवारी छ। यसलाई असफल हुने छुट छैन र कुनै हालतमा असफल हुन दिइँदैन। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्त भएको आरोप लगाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै दाहालले सर्वोच्च अदालतले गैर कानुनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने विश्वास लिएको बताए। उनले भने अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका प्रधानमन्त्रीले संख्यात्मक हिसाबले विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76 को 2 अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वत धारा 76(3 सक्रिय भई प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै राष्ट्रपतिज्यूले गैर कानुनी प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। सो गैर कानुनी नियुक्तिको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यसको पेशी साउन 30 गते तोकिएको छ। मलाई विश्वास छ सर्वोच्च अदालतले गैर कानुनी नियुक्त प्रक्रियालाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्त गर्नेछ।
चिनिया राजदूत छङ सोङले सामाजिक सञ्जालमा लेखेको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। केही दिनअघि त्रिशुली नदीमा खसेको बस खोजी कार्यको मजाक उडाउँदै राजदूतले सामाजिक सञ्जालमा गरेको टिप्पणीमा सांसदले आपत्ति जनाएका हुन्। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राजदूतले सामाजिक सञ्जालमा लेखेको विषयमा परराष्ट्र मन्त्रालयले बोलाएर स्पष्टीकरण सोध्नुपर्ने बताए। बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, अप्ठ्यारो परेको बेला हाँसी मजाक नउडाउँ उनले भने। यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् उनले भने। उनले चिनिया राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै कडा निन्दा गरे। रासोपाका नेता एवं प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरीले वर्तमान सरकार संविधानको प्राण नै आहुति दिन अग्रसर भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले मन्त्री परिषद गठन गर्दा विभिन्न 18 देशमा राजदूत सिफारिस गर्दा र 3 प्रदेशमा प्रदेश प्रमुख नियुक्ति गर्दा समानुपातिक समावेशी सिद्धान्तको धज्जी उडाएको बताए। यो सरकार साँच्चीकै संविधान विरोधी सरकार हुन पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुख सिफारिस गर्दा र 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमान्तकृत र पिछडिएको क्षेत्रको नपर्नु दुर्भाग्यपूर्ण छ। सरकार संविधानको प्राण नै आहुति दिन अग्रसर भइरहेको छ। सरकारले समानुपातिक समावेशिताको धज्जी उडाएको छ उनले भने। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेपाली काङ्ग्रेस र आफ्नो पार्टी मिलेर नयाँ सरकार बनाएपछि साना दलमा च्याखेदावको राजनीति सकिने चिन्ता बढेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले 2084 सालमा बहुमत ल्याएर सरकार बनाउने तयारीमा एमाले लागेको उल्लेख गरे। उनले दुई पटक सत्तामा गएको दल कसरी नयाँ हुन्छ भन्दै रासोपाप्रति व्यङ्ग्य पनि गरे। थोरै सिटको च्याखेदावको राजनीति यो सकियो, अब खाल उठ्ने भयो, टाट उल्टिने भयो भन्ने पीडा नराख्नुहोस्, 84 आउँदैछ, कत्रो हैरानी, 84मा तरक्की गर्नु न लोकतन्त्र यही हो उनले भने। उनले दिनौ कचकच र आरोप प्रत्यारोप कहिलेसम्म गर्ने भन्दै प्रश्न गरे। हिजोको पीडा बोकेर नहिँड्न भन्दै उनले आफ्नो सामर्थ्य अनुसार राजनीति गर्न आग्रह गरे। उनले संविधान संशोधनले के फरक पार्छ भन्ने पनि प्रश्न गरे। त्यसले समावेशी व्यवस्था सिद्ध्याउँछ भन्ने भाष्य गलत भएको उनले बताए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारले राजदूत नियुक्ति गर्दा समावेशी सिद्धान्तको आधारमा नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राजदूत नियुक्ति गर्ने सरकारको निर्णय संविधानको धारा 282 र 283 आकर्षित हुन्छ कि हुँदैन भन्दै प्रश्न गरे। उनले भने हिजोको मन्त्री परिषदको बैठकले एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र 283 आकर्षित हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। संविधानको धारा 282 मा राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्ने उल्लेख छ। धारा 283 मा भने समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिने उल्लेख छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले 18 देशको राजदूत नियुक्ति गरेको थियो। नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाली विद्यार्थी र युवा पुस्ताले विभिन्न क्षेत्रमा कीर्तिमान कायम गरेको उनले उल्लेख गरे। उनले नेपाली युवा अध्ययन, अनुसन्धान, खेलकुद लगायत सबै क्षेत्रमा प्रतिभाशाली रहेको बताए। आफू 2051 सालमा रक्षा मन्त्री बन्दा कडा रूपमा प्रस्तुत भएको पनि उनले सुनाए। उनले राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्न नचाहँदा पनि आफूले हटाएको जानकारी गराए। तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि बर्खास्त गर्नु परेको उनको भनाइ थियो। उनका अनुसार त्यति बेलासम्म नेपाली सेनामा महिला भर्ती गरिँदैन थियो। उनले विद्यार्थी अनुशासित भएर बस्नुपर्ने पनि बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान संशोधन गरेर राष्ट्रिय दल बन्न चाहिने थ्रेसोल्डको प्रतिशत बढाउने बताएका छन्। दाङमा आज भएको एक कार्यक्रममा महासचिव पोखरेलले राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनैतिक अस्थिरता बढेको भन्दै थ्रेसोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने बताएका हुन्। सरकार बनाउँदा साना दलको माग र किचलोको कारण सरकार अस्थिर हुने बताउँदै उनले त्यसको अन्त्य गर्ने अभियानमा एमाले हिँडेको पनि जानकारी गराए। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न निर्देशन दिएका छन्। मंगलबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै सहरी विकास मन्त्री सिंहले निर्माणका लागि देखिएको समस्यामा समाधान गर्दै समयमा नै सम्पन्न गर्न निर्देशन दिएका हुन्। उनले सदनको आगामी हिउँदे अधिवेशनमा नयाँ भवनबाट सञ्चालन गर्ने गरी काम सम्पन्न गर्ने लक्ष्य लिएको उल्लेख गरे। पर्याप्त संख्यामा कामदार नराखिएकाले निर्माणमा ढिलाइ भएको गुनासोलाई सम्बोधन गर्दै त्यही अनुसारको जनशक्ति राखेर तीव्रताका साथ कामलाई अघि बढाउनु पर्ने उनले बताए। उनले भने सहजीकरण गर्न मन्त्रालय तयार छ, काम छिटो हुनु पर्यो, बाँकी रहेको समयावधि 9 महिनामा बाँकी काम सक्नु पर्यो उनले भने।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले भ्रष्टाचार मुद्दामा नेपाली काङ्ग्रेसका पूर्व नेता गोविन्दराज जोशीलाई कम सजाय तोकिएको भन्दै आपत्ति जनाएका छन्। 20 वर्षअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 करोड भ्रष्टाचार गरेको आरोपमा जोशी विरुद्ध मुद्दा दायर गरेको थियो, जुन सोमबार सर्वोच्च अदालतबाट टुङ्गिएको छ। सोमबार सर्वोच्चका न्यायाधीशद्वय बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले जोशीलाई भ्रष्टाचारी ठहर गरेको थियो। यसअघि विशेष अदालतले उनलाई गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित 1.5 वर्ष कैद र 2,16,14,376 रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो। तर सोमबार सर्वोच्चले कैद सजाय घटाउँदै 9 महिना कैद र 69 लाख जरिवाना तोकेको छ। जोशी वृद्ध भएको हुँदा उनको कैद 75% कट्टा हुनेछ। त्यति धेरै बिगो माग दाबी गरिएको मुद्दामा कम सजाय तोकिएको भन्दै सांसद बराइलीले आपत्ति जनाएका हुन्। 4 करोड भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर हुँदा पनि 9 महिना कैद तोकिएको छ, त्यो पनि 75% कट्टा हुँदा 4 हप्ता हुन्छ। आहा क्या मजा, उनले भने। सुरक्षाकर्मी र कैदीबन्दी बीच भएको कुटपिटमा परी 2 जना कैदीको ज्यान गएको घटनामा 58 जना कैदीबन्दीसँग बयान लिएको छ। जिल्ला कारागार खाँदबारीमा गएको वर्ष साउन 24 गते 2 कैदीको कुटपिटपछि ज्यान गएको थियो। सो घटनामा थप 58 जना कैदीबन्दीसँग बकपत्र बयान लिएको जिल्ला अदालतका सूचना अधिकारी ईश्वरी भण्डारीले जानकारी दिए। काठमाडौँको चुनदेवीबाट जुवा खेलिरहेको र खेलाएको आरोपमा 9 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले काठमाडौँ महानगरपालिका 4 स्थित 3 तले घरको छतमा ओखर जुवा खेलेको र खेलाएको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनास्थलबाट प्रहरीले 10,11,000 रुपियाँ नगद र 13वटा ओखर बरामद गरेको छ। भारतको केरल राज्यमा पहिरोमा परी मृत्यु हुनेको संख्या कम्तीमा 56 पुगेको छ। सो राज्यको वायनाडमा मंगलबार बिहान पहिरो गएको हो। उद्धार कार्य भइरहे पनि भारी वर्षाको कारण प्रभावकारी हुन नसकेको जनाइएको छ। स्थानीय अस्पतालमा 70 जनाको उपचार भइरहेको र ठूलो संख्यामा मानिस अझै फसेको हुन सक्ने अनुमान गरिएको छ। सो पहिरोमा 1 वर्षीय नेपाली बालकको पनि मृत्यु भएको जनाइएको छ। स्थानीय 4वटा गाउँमा पहिरोले क्षति गराएको जनाइएको छ। पेरिस ओलम्पिकको पुरुष 100 मिटर फ्री स्टाइल स्विमिङमा नेपालका एलेक्स शाह तेस्रो भएका छन्। आज भएको हिट थ्रीको प्रतिस्पर्धामा शाह तेस्रो भएका हुन्। उनले निर्धारित दूरी 51 सेकेन्ड 91 मिली सेकेन्डमा पार गरे। यो सँगै एलेक्सले 100 मिटर फ्री स्टाइलमा आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा पनि सुधार गरेका छन्। गएको फेब्रुअरीमा कतारको दोहामा भएको विश्व च्याम्पियनसिपमा उनले 52 सेकेन्ड 17 मिली सेकेन्डमा दूरी पार गर्दै राष्ट्रिय कीर्तिमान बनाएका थिए। हिट्समा तेस्रो भएपछि एलेक्स अघिल्लो चरणमा प्रवेश गर्न भने सकेनन्। 10वटा हिट्सको प्रतिस्पर्धापछि उत्कृष्ट 16 जना खेलाडी अघिल्लो चरणमा पुग्ने नियम छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।